साथै टीका लगाइदिनु हुनलाई अध्यक्ष सभाध्यक्षतालाई अनुरोध गर्दछु।
आर्य धिमाल वंश ऐतिहासिकता खोज खबरी एवं पितृहरूको स्मरण कार्यक्रम, स्थान सिन्धुली झाँगाझोली, आयोजक आर्य धिमाल बन्धु समाज नेपाल केन्द्रीय तदर्थ समिति। धन्यवाद।
गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा स्वानि देव सवितर्दुरितानि पराशुभ सुव्रतं तन्नाशुभ। ॐ शान्तिः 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 शान्तिर्भवतु, सर्वरिष्ट शान्तिर्भवतु।
हिन्दू र मुस्लिमहरूको जुन लडाइँ हो त्यसपछि इन्डियाबाट सिजा हुँदै सिन्धुलीमा आएर हामी चाहिँ बसेको हामीले वंशावली भेटियो। त्यो वंशावलीलाई चाहिँ भेटेर हामी खोजी खबरी गर्दाखेरि यहाँसम्म हामीलाई खोज्दै गर्दाखेरि यहाँ चाहिँ म अहिले गाउँपालिकाको प्रमुखज्यूलाई अझ ध्यान आकर्षण गर्न के चाहन्छु भनेदेखि हाम्रा बाहेहरूले किंवदन्ती है यो एउटा पार्टी दुई तले बर्दिवासबाट काठमाडौँ, काठमाडौँबाट बर्दिवास हुने चाहिँ एउटा धिमाल पार्टी भन्ने यो गणेशस्थान स्थानमा त्यो भएको भन्ने किंवदन्ती हामीले फेला पार्यौँ।
मिर्चा म्याम। भन्नु न म्याम। नमस्कार, भन्नु न।
र त्यसमा के रहेछ भनेदेखि हामीले पनि यो जग्गाको बारेमा पनि खोजी गर्दै म आफै हेर्दाखेरि 3 आना 3 पैसा जग्गा चाहिँ धिमाल पार्टीको त्यहाँ नाम छ।
ए आउनु न, आउनु न। ए हुन्छ हुन्छ म्याम, हुन्छ।
त्यो बेला कोही धिमालेहरूले हाम्रो हो भन्नु कोही पनि त्यो नापी आएको 30-32 सालतिर कोही हाम्रो धिमाल दाजुभाइ हुनुभयो नि त।
ए हस्, यसो मिलाएर आउनु न, हुन्छ म्याम।
यी सम्पत्तिहरू चाहिँ नेपाल सरकारको नाममा गएको छ। र हामीलाई चाहिँ यहाँ आउनुपर्ने हामीसँग भएको सबै कुरा र मेन उद्देश्य के हो भनेदेखि जब गया श्राद्ध गर्न हामी किन गयौँ, गोकर्णेश्वर काठमाडौँको किन जान्छौँ, हामी सिन्धुली श्राद्ध गर्न किन आएको त पौखगाई औँसीको दिन भन्दाखेरि यसलाई धार्मिक पर्यटकीय स्थल हामीले सुरुवात गरौँ। हामीले ऐतिहासिक कुरा कसले गर्ने त भन्दा हामीले गर्ने, यसलाई सुरु गरौँ। यो धार्मिक पर्यटकीयको स्थानमा यहाँका गाउँपालिकाका प्रमुख, उपप्रमुख र हाम्रो सदस्यहरू, वडा सदस्यहरूले पनि यो कुरालाई चाहिँ ध्यान नजरमा जाँदाखेरि यहाँको पिठो, जौको पिठो, कुश, फुल, पाती बेच्छन्। अहिले म गोकर्ण नजिकै छु, कति ह्याप्पी भएर त्यो नारायण पाती बेच्न आउँछन् भने त्यो दिनको पितृकार्य गर्दाखेरि त्यो दिनको त्यो रोजगारी पनि त्यहाँ क्या। अनि हामी यहाँ आउँदाखेरि यहाँको व्यापार स्थानीयहरूको के हुन्छ त भन्दा हामी श्राद्ध गर्छौँ, कहाँ खाना खाने त, घरमा जाने त होइन, यहीँ खाने हो, यहाँको व्यवसाय चल्ने। यो धार्मिक स्थल कसले बनाएको त भने गयामा पनि कसैले गरिदिएको, हामीले जस्तै सुरुवात गरेको, गोकर्णमा पनि कसैले गरिदिएको हो। त्यो उद्देश्यले हामी धार्मिक पर्यटक स्थल बनाउने हिसाब किताबले पनि हामी यो तपाईँहरूकोमा आएका छौँ। हाम्रो वंशहरू पनि यहीँबाट गएका रहेछौँ। हामी कहाँ कहाँ पुगेर आफ्नो स्थानमा गएर हामी आज कार्यक्षेत्रमा काम गरिरहेका छौँ। यो कुरालाई मध्यनजर राख्दै यहाँ प्रमुख पनि हुनुहुन्छ, गाउँपालिका प्रमुख। इतिहास कसले कोरिदिनु त भन्दा भोलि तपाईँ हामी नहुन सक्छौँ, इतिहास कोरिदिनुहोस्। यहाँ पवित्र तीर्थस्थल यो धिमाल खोलो, धमिल खोलो होइन, धिमाल खोलो, धिमाल पोखरी मैले भने होइन, यहाँको स्थानीयहरूले भने, म त परको हो। यी कुरा इतिहास यहाँ बनाएको छ। धिमाल पार्टी, यो धिमालको संरचना कसले खोजी गर्ने त भन्दा तपाईँ हामीले खोजी गर्ने हो, हामीले इतिहास बनाउने हो। हामी तपाईँहरू यो पदाधिकारी, यो जननिर्वाचित पदाधिकारी भएको बेलामा हामीले प्रस्तावको रूपमा लिएर आयौँ। हाम्रो एउटा उखान छ, ताउ आयो ताउ आयो भन्थ्यो। हामी आरन जाँदाखेरि के ताउ आएको भनेर भन्दाखेरि त छाड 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 भनेर त्यो ढुङ फलामलाई चाहिँ जोड्ने रहेछ क्या। यो जोड्ने मौका आएको छ। यहाँ तपाईँहरूले त्यो ताउलाई चाहिँ एक घन हिर्काइदिएर जोड्ने आग्रह गर्दै म यहाँ फेरि स्वागत गर्दै सबैजनालाई बिदा हुन्छु। धन्यवाद।
हाम्रो धिमाल थर बडा दुर्लभ थर हो यो, बिल्कुल कता कता मात्रै भेटिने थर हो यो। देशका विभिन्न भागमा छरिएर बसेका हामी खोजी गर्दै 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 डुल्दै घुम्दै डुल्दै घुम्दै अहिले भर्खर भर्खर 24-25 जिल्लाहरूमा सम्पर्क समन्वय भए पश्चात हामी यो मुलुकमा रहेका अन्य सबै सम्प्रदाय दाजुभाइहरू जस्तै हाम्रो पनि आफ्नै पहिचान छ, आफ्नै संस्कृति छ। तर हामी तराईतिर जाँदाखेरि हामीलाई गाह्रो छ। तराईको धिमाल र यो धिमालमा के फरक भन्ने कुराहरू आउँछन्। बहुत अप्ठ्यारो छ। यो अप्ठ्याराहरूलाई चिर्नु आजको आवश्यकता छ। र हामी यो देशका, हामी पनि धरती पुत्रहरू नै हौँ। हाम्रो इतिहासको बारेमा पनि अलिकति यहाँहरूलाई जानकारी गर्छु। अब हामीले हाम्रो आफ्नो कर्मको रूपमा गाई बस्तु पाल्ने, खेतीपाती गर्ने, बन्द व्यापार गर्ने, आफ्नो तरिकाले पेट पाल्ने, संसारका दुनियाँ प्राणीहरूले पाले जस्तो गरेर मात्रै पालिनाले गर्दा हामी पछि परिरहेका छौँ। अरू सबैले आफ्नो वंशावली तयार गरिसक्नुभयो। हामी कहाँबाट आयौँ, आज हाम्रो मुलुकमा कति छौँ, जनसङ्ख्या कति छ, बुढापाका कति छौँ, विशिष्ट व्यक्तित्वहरू कति छौँ, केटाकेटी कति छौँ, अपाङ्ग कति छौँ, राजकीय सम्मान प्राप्त गरेका कति छौँ, निजामती कति छौँ, सेना प्रहरी पुलिसहरू कति छौँ, यो हामीलाई थाहा हुनु पर्यो डाटा। अनि हामीलाई हाम्रो तीन पुस्ते बुवा र हजुरबा र अनि कुप्रा हजुरबादेखि बाहेक श्राद्ध गर्दा पनि थाहा छैन कति हो कति, कहाँबाट आयौँ कहाँ गयौँ। धेरै जस्तोले भन्नुभएको छ यो नारायणी नदीभन्दा पूर्व बसोबासो गर्नुभएका सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर अनि यता पूर्व लाग्दाखेरि झापा, मोरङ, सुनसरी हुँदै भोजपुर, धनकुटा, सङ्खुवा सभा, इलामसम्म सबैजनाले भन्नुहुन्छ हाम्रो वीरता भएको पुरानो थलो सिन्धुलीको झाँगाझोली। जाउँ भन्दा भन्दै हाम्रो बुवा बित्नुभयो भन्नुहुन्थ्यो अरे जाउँ भनेर। 60 वर्षसम्म जाउँ भन्दा भन्दै जान नपाएर बित्नुभयो। यसपालि जान मन लागेको छ। त्यो झाँगाझोली कस्तो थियो, हाम्रा ती पिता पुर्खाहरूको सालनाल गाडेको ठाउँ, ती पिता पुर्खाहरूको अस्तु विसर्जन भएको ठाउँ, यो अस्तु विसर्जन भएको 200 वर्ष अगाडिको इतिहास भएको ठाउँ हो यो हाम्रो। जब 3 पुस्ताभन्दा माथि पितृहरू गएपछि ईश्वर स्वरूप मान्छौँ भने यहाँ 12 पुस्ताभन्दा बढी बितिसकेको छ। यो 12 पुस्ताभन्दा बढी बितेको ठाउँ भनेको हाम्रो काशी हो, काशी गङ्गा हो। त्यसैले आज यो काशी गङ्गामा सिन्धुलीको झाँगाझोली, सुनकोशी र धिमाल खोलाको दोभान उत्तर हाम्रा पुर्खाहरूले बनाएको घाट, त्यो घाटमा हामी सम्पूर्ण प्रतिनिधिमूलक दाजुभाइहरू भेला भएर चाहिँ पितृहरूलाई स्मरण गर्दै हामीले त्यहाँ सामूहिक रूपले श्राद्ध गर्यौं। र आज हामी यही मञ्चबाट यो झाँगाझोली सिन्धुली हाम्रा पितृहरूको यो पितृभूमि भएको हुँदाखेरि हाम्रो धिमालहरूको काशी गङ्गा हो र वर्षेनी हामी यहाँ आएर तीर्थ श्राद्ध गर्नेछौँ। यो हामीले सबैजनाले आज घोषणा गरेका छौँ। यो कारणले के फाइदा हुन्छ यो हामीले भनिरहनै पर्ने कुरा छैन। देशभरिका धिमालहरू लस्कर लागेर वर्षेनी यहाँ आएर तीर्थ श्राद्ध गर्ने अवसर अब हामीलाई यो झाँगाझोलीले दिलाउँदैछ। यो यहाँको आन्तरिक पर्यटनको विकासका लागि झाँगाझोलीले कसरी स्वागत गर्छ यो हेर्न बाँकी छ हामीले। तर यो हाम्रो एउटा देवभूमि, यो पितृभूमि भएको हुँदा हामी हाम्रो यो पितृभूमि, यो हाम्रो धरहरा हो, यो सगरमाथा हो हाम्रो। त्यसैले यो सगरमाथालाई सम्झिएर आज हामी यहाँ आएका छौँ। हामी विभिन्न जिल्लाहरूबाट आइपुगेका छौँ। धिमाल वंशको उत्पत्ति कथाको विषयमा अलिकति थोरै जोड्न चाहन्छु म। यो पुराणहरूमा, श्रीमद् भागवत पुराणहरूमा आउँछ नैनीसारण्य भूमि भनेर। त्यो नैनीसारण्य भूमिमा धीवर ब्राह्मण थरका चाहिँ मानिस बस्थे। अहिले हामी धिमाल भएका छौँ। धिमालबाट अपभ्रंश भएर कति कहाँ कहाँ के के हुनुभएको छ। तर हाम्रो सबभन्दा सुरु भनेको चाहिँ धीवर भन्ने रहेछ। धीवरबाट बिस्तारै बिस्तारै धिमाल भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका थियौँ। त्यहाँ बसोबासो गरेका शान्त शिरोमणि वशिष्ठ ऋषिका चाहिँ सन्तान शक्ति र उनका सन्तान पराशर ऋषिका सन्तान हौँ हामी। पराशर ऋषिका सन्तानबाट लगभग यो चाहिँ भारतको भूमिमा पर्छ र यो 14औं शताब्दीतिर भट्ट ब्राह्मणकी छोरीसँग विवाह गरेर हुम्ला जिल्लामा हाम्रा पुर्खाहरू प्रवेश गर्नुभएको चाहिँ इतिहास पाइन्छ। शास्त्रहरू एकदम जानेको विद्वान भएको कारणले गर्दाखेरि यो धीवर भन्ने उपाधि हामीले प्राप्त गरेको।
नेपाली शब्दकोशमा धीवर भन्ने शब्दले विद्वान, असाध्यै ज्ञानी, विवेकशील व्यक्ति भएको भनेर चाहिँ जनाउँछ। पछाडि पञ्चायती व्यवस्थाको सुरुवात हुने बित्तिकै त्यो भवन चाहिँ त्यतिखेरको गाउँ पञ्चायतले निर्णय गरेर अनि त्यो भवन चाहिँ अब रुग्ण भयो। त्यो पार्टी भनेको काठमाडौँदेखि बर्दिवाससम्म यो पैदल यात्रा गर्ने हाम्रा पुर्खाहरूले पैदल यात्री गर्ने व्यक्तिहरूलाई बास बस्नका लागि बनाइदिएको थियो। हामी हाम्रा पुर्खाहरूलाई स्मरण गर्यौं आज हामीले मोक्ष प्राप्ति होस् भनेर, किनभने हामी अक्षय तृतीयाका दिन पानी बाँड्ने, बाटामा फलैचा बनाउनेहरूकै सन्तान हौं हामी। पाटी पौवा धर्मशालाहरू बनाइएका थिए, तर त्यो त्यतिकै हराएर गएछ र त्यो गाविसको भवन बनाउनु भएको थियो भनेर सम्मान सुनाउनु भएको छ। कहाँ बन्यो त्यसको सबै केही रेकर्डहरू पनि थाहा छैन। अब कहाँ थियो त्यो पनि हामीलाई त्यति राम्रोसँग थाहा छैन। यसर्थ यदि छ भने, अहिले केही छ भने यहाँबाट अलिकति यथार्थ कुरा तितो हुन्छ। यथार्थमा भन्ने हो भने अब यहाँ हाम्रो जीवन वृत्ति हुँदैन कि भन्ने लागेका हाम्रा पुर्खाहरू बसाइ सर्दै सर्दै कता कता जानुभयो। दुःख सुख यहीँ जिरहनु भएका बन्धुहरू यहाँ हुनुहुन्छ। टाढा जाने गइहाल्नुभयो, रहने बन्धुहरूले आफ्नै जीवनयापन गर्दै ठिक भयो। त्यो पाटी पौवा चौतारो धर्मशाला यो समाजलाई जिम्मा लगाएको सम्पत्ति हो त्यो, तर समाजलाई जिम्मा लगाएको सम्पत्ति रहेन। त्यसैले अब यो हाम्रो यो घाटमा अहिले पनि यो गाउँवासी सबै दाजुभाइहरू त्यहीँ लगेर सद्गति गर्नुहुन्छ। पार्थिव शरीरलाई विसर्जन गर्ने ठाउँ त्यहाँ छ। त्यो ठाउँले हामीले हेरिरहँदा हाम्रा 200 वर्ष अगाडिदेखिका पुर्खाहरूको अस्तु विसर्जन भएको ठाउँ, अगाडिका पाटी पौवा त सबै बितिहाले। अब चाहिँ हामी एउटा कमसेकम मलामी जाने मान्छेले घाम चर्किएको बेला, पानी दर्किएको बेला छाता नओढिकन त्यहाँ एउटा विश्रान्तिमा सद्गति गरिरहँदा टाउको उताउने ठाउँ बनोस्। यो हाम्रो इतिहास कायम गर्न हामी धिमाल बन्धुहरू एक एक रुपियाँ पैसा उठाएर भए पनि यो तयार गर्दैछौँ। यसका लागि देशभरिका धिमाल बन्धुहरू तयार हुनुहुन्छ। अब यहाँनेरि अरू बाँकी यो आन्तरिक पर्यटनको विकासका कुराहरूमा झाँगाझोलीले आफ्नो कदम अगाडि बढाउँछ, यो कुरामा हामी खुसी छौँ।
मानव हौँ, त्यसकारणले मानवले मानवीय व्यवहार र मानवीय कर्म गर्नुपर्छ भनेर एउटा उदाहरणको रूपमा यहाँहरू हरेक ठाउँबाट यो एउटा आफ्नो आफ्नो कति यो व्यस्तताको कार्यक्रमलाई अनि यो अलिकति अस्वस्थ हुने व्यक्तिलाई जाडोको समय छ, यो समयलाई पनि परवाह नगरिकन यहाँ आएर जुन यो हाम्रो एउटा स्थान छ यहाँलाई यसलाई ऐतिहासिक भूमि पनि बनाउने जमर्को गरिरहनु भएको छ।
यहाँहरूको उद्देश्य सफल रहोस्। हामी जनप्रतिनिधिले गर्नुपर्ने सहयोगमा विचार गरेर सकेको सहयोग हुने नै छ।
खोजी खबर गर्ने क्रममा अर्थात् हामीमा के विवाद जस्तो देखियो, एउटा आर्य धिमाल परिवार र अर्को चाहिँ धिमाल जाति र यो धिमाल थरको बिचमा चाहिँ थोरै कन्ट्राडिक्सन देखियो क्या। यसमा चाहिँ मिश्रण भएको अथवा यसमा चाहिँ विवादित भएको विषयले गर्दा हामीलाई कता कता त्यो कुराले छुन थाल्यो। अनि यो विषयमा हामीहरू यो धिमाल थर भएका तर ब्राह्मण परिवारका मानिसहरू हामीहरू, त्यसपछि गएर यी व्यक्ति हामीहरू कतै कतै जाँदाखेरिको अवस्थामा अब पहिचानवादी अथवा कोही अब जातिसँग सम्बन्धित विषयले हामीलाई कता कता छुने गरेको र हामीहरू चाहिँ तपाईँहरू चाहिँ धिमाल होइन भन्ने गरेका जस्ता हामीलाई विभिन्न ठाउँबाट चाहिँ क्वेसन प्रश्न चिन्ह आइसकेपछि होइन हामी त के हो, हाम्रो उत्पत्ति कहाँ हो, हाम्रो पनि खोजी खबर गर्नु पर्यो, हामी धिमाल जाति र धिमाल थर एउटै हो कि फरक हो भन्ने विषयमा हामीले खोज अनुसन्धान चाहिँ सुरु गऱ्यौँ। यसरी खोज अनुसन्धान सुरु गर्ने क्रममा हामी आर्य ब्राह्मण समुदाय पराशर ऋषिका सन्तान चाहिँ त्यो तराईमा रहने केही धिमाल जातिभन्दा फरक प्रकृतिका जात हौँ र हाम्रो चाहिँ धर्म र उहाँहरूको धर्म फरक छ। हामी चाहिँ आर्य ब्राह्मण परिवारभित्र भएका आर्य हिन्दू समाजमा हुर्किएका जन्मिएका व्यक्ति भएको हुनाले हामीले हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाउँदै आइरहेको अवस्थामा अब वंशावली कहाँ छ, खोजखबर चाहिँ गर्नु पर्यो भन्ने सवालमा केही समय पहिलादेखि नै, आजभन्दा 20-25 वर्ष अगाडिदेखि नै हाम्रा आदरणीय हजुरबा केन्द्र प्रसाद धिमालले चाहिँ उहाँलाई पनि यो हामीलाई अहिले जस्तो प्रकारको चाहिँ समस्या आएको छ त्यो समस्या उहाँलाई पनि फिल गर्नुभयो र उहाँले चाहिँ हामी दाजुभाइहरूलाई एकताबद्ध रूपमा चाहिँ लानु पर्यो, कता हुनुहुन्छ भन्ने हिसाबले खोज खबर चाहिँ गर्नुभएको चाहिँ इतिहास। अब 58 साल 59 सालतिरको कुरा भएको हुनाले मैले त्यसलाई इतिहास भने। अब त्यतिखेर नै एउटा सम्मेलन गर्नुभएको छ, पूर्वाञ्चलमा गएर चाहिँ इटरीमा एउटा सम्मेलन गर्नुभएको अवस्था थियो। त्यसपछि गएर त्यो सम्मेलन अब एउटा यात्रा चाहिँ सफलतामा नपुग्दै अथवा त्यसको चाहिँ हामीले अनुसन्धान प्रक्रिया पुरा नहुँदै नगर्दैमा चाहिँ विविध कारणले त्यो खोज खबरीको चाहिँ कार्यहरू रोकिएको, त्यो बाटो चाहिँ अवरुद्ध भएको अवस्था पाइयो।
हो नि, तपाईँ बस्नु, तपाईँहरू दुईजना ज्येष्ठलाई चाहिँ
लगाइदिन्छु ल, लाउनु न।
यहाँ माला लाग्यो, आमा लाउनु हुँदो रहेछ।
आमाले
माला
दिनुहोस् बालाई, ए बाजुलाई यो नमस्कार भाइ।
त्यसै गरी हाम्रो आर्य पुर्खौली थलोमा 5 आना जग्गा दिएर सहयोग गर्नुहुने जग्गादाता आदरणीय दाई उडाएर र माला लगाएर सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले त चिन्छु मैले। जग्गा चाहिँ कता गएर दाजु?
तालीले स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
दाइ यता फर्किनु
सर्वप्रथम त यहाँहरूले निम्ता गरेर यहाँहरूको बारेमा, यहाँहरूको वंशको बारेमा जानकारी पाउने र यहाँहरूको तीर्थस्थलको बारेमा पनि जानकारी पाउने मौका दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले धेरै सबै नेपालभरिबाट चाहिँ बन्धुत्वको विकास गर्ने, एकता हुने एउटा सन्देश दिँदै हुनुहुन्छ। यो खोजखबरी मलाई एकदम निकै राम्रो लाग्यो, खुसी लाग्यो। पहिला हामी मिलेर अरूलाई मिल्न सन्देश दिन्छौँ, त्यसपछि अरूसँग हामी मिल्न फेरि मिल्छौँ। यो सन्देश यहाँहरूको एकता चाहिँ सधैँ रहिरहोस्, शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो सुनकोशी गाउँपालिकाका प्रशासकीय अधिकृत श्री अर्जुन दर्जी सरलाई, उहाँले हाम्रो कार्यक्रमको सफलताको शुभकामना दिएर जानुभएको छ। म मन्तव्यलाई नै अगाडि जोड्न चाहेँ कि हाम्रो सुनकोशी गाउँपालिकाका उपाध्यक्ष श्री कपिल कुमार कोइराला हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। दाईलाई यस कार्यक्रमको सफलताको शुभकामना प्रदान गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। देशभरिका धिमालहरूको पुर्खा चाहिँ हाम्रो यो ठाउँ रहेछ भन्ने कुरो अहिले प्रष्ट धिमाल साथीहरूले पनि भन्नुभयो र वास्तवमा छ। र विभिन्न ठाउँमा चाहिँ जानुभएको छ, सारा कुरा काम गर्नुभएको छ। त्यो अब काम गर्नेलाई चाहिँ बडो अप्ठ्यारो हुन्छ। त्यसमा चाहिँ अघि भन्नुभयो 200, 500, 400, 600, 1000 कहाँबाट सकिन्छ, एउटाले मात्रै सक्दैन यो कुरा। सारा कुरा वंशज उतार्नुहोस्, तपाईँहरूले ठाउँ खोज्नुहोस्। हामीले गाउँपालिकाले धेरथोर सहयोग गर्न हामी जतिखेर पनि धिमाल परिवारलाई तयार नै छौँ भन्दै।
के रिक्वेस्ट गर्यौँ भने कम्तीमा हामीसँग रहेको त्यो सार्वजनिक स्थल हामीले उपयोग गर्न पाउने वातावरण यहाँहरूले गरिदिन सके हामी आभारी हुने थियौँ। दोस्रो कुरो के भयो भने यहाँ अघि पनि कुरो उठिसकेको छ, यहाँ एउटा सार्वजनिक स्थान छ, एउटा घाट छ, हाम्रा पितृहरू दाजुभाइ बुवा हजुरबुवाहरू आएर त्यहाँ चाहिँ अस्तु विसर्जन गरेको छ, दाह संस्कार गरेको छ। अहिले पनि त्यो बाटो चाहिँ के छ भने भत्किरहेको छ, खोलाले लगिरहेको छ। उपयोग भनेको यहीँको साथीहरूले गर्ने हो, यहीँको अरू दाजुभाइले गर्ने हो, धिमालहरूले पनि गर्ने हो, अरूले पनि उपयोग गर्ने हो भने त्यो ठाउँमा के देखिन्छ भने त्यो बाटोलाई म्यानेज गरिदिने हो भने कम्तीमा धिमाल घाटको बाटो भनिदिए पनि त हाम्रो त नाम रह्यो नि। हामीले चाहेको भनेको के हो भने थुप्रै कुरा केही पनि मागेका छैनौँ। हामीले थुप्रै कुरा दिनुहोस्, हामीलाई यति पैसा दिनुहोस्, यहाँ गरिदिनुहोस्, त्यहाँ गरिदिनुहोस् भन्नुभन्दा पनि त्यहाँ केही सार्वजनिक जग्गा रहेछ। अब मैले ठ्याक्कै भने त्यो सार्वजनिक जग्गामा हामीलाई एउटा टहरो बनाएर त्यहाँ आउने यात्रीले बस्ने वातावरण बनाइदिनुहोस्, जहाँ खोलाले कटान नगरिदियोस्, यहाँको बस्ती रोकियोस्, यहाँको व्यवस्थापन होस्। र तेस्रो कुरो चाहिँ के हो भने हामी यो हाम्रो ठाउँ हो, हामीले चाहिँ हाम्रो जग्गा चाहिँ यहाँको के भनेदेखि बिर्ताहरू मासिएको छ भने त्यसको क्षतिपूर्ति यति दिनुहोस् भन्नुभन्दा हामीलाई काहीँ टेक्ने ठाउँ दिनुहोस्, हामीलाई काहीँ बस्ने ठाउँ दिनुहोस्, हामीले काहीँ ब्यानर टाङ्ने ठाउँ दिनुहोस्, हामीलाई त्यो ठाउँ होस्। र त्यो हामीले पाए बापत हुन सक्ला, हामीले त्यहाँ केही लगानी गरौँला, हामीले केही योजना बनाउँला, हामीले केही डिजाइन गरौँला। त्यो डिजाइन चाहिँ के भने यहाँकै साथीहरूले उपयोग गर्ने हो, यहीँको स्थानीय निकायको विकास हुने हो, यहीँको खेतहरूको विकास हुने हो। अनि अन्तिम कुरो के हो भने हामीले अहिले जुन कुरो उठाएका छौँ, आज हामीले गरिरहेका छौँ, हामीले एउटा के हो भने पितृ श्राद्ध गर्ने ठाउँ गया, काशी, विष्णु पादुका लगायत भने जस्तै हामीले पनि यसलाई यसको रूपमा डेभलप गरौँ न त। कम्तीमा हामी कहिलेकाहीँ यहाँ आएर चाहिँ हामी यसो चाहिँ गर्छौँ र हामी लगायत हामीले मात्रै गर्ने होइन नि, गया काशी हामी मात्रै जाने होइन नि, धिमाल मात्रै जाने होइन नि, अरू पनि जान्छन् भने अरूले पनि त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि यहाँ गर्नुहोस्। अझै अर्को कुरो के देखिया छ भने काठमाडौँमा हाम्रै तराईमा पनि अब यदा कदा चाहिँ के भनेदेखि त्यो 11 दिनको काम चाहिँ घरमा नगर्ने चलन आछ। त्यतिखेर हामीसँग त्यहाँ अलिकति सार्वजनिक जग्गा भयो भने त्यस्तो चाहिँ कोही मान्छे आएर त्यहाँ कुनै काम गर्न चाहन्छ, 11 दिनको काम गर्न चाहन्छ भने पनि त्यो सार्वजनिक जग्गालाई प्रयोग गरेर चाहिँ हामीले त्यसलाई अनुकूल वातावरण बनाऊँ र त्यसभित्र हाम्रो के हो भने हामीले के लगानी गर्न सक्छौँ, केही गरौँला। हामीले चाहिँ के हो भने त्यहाँनिर चाहिँ के हो भनेदेखि हाम्रो नेतृत्वमा, हाम्रो अगुवाईमा, हाम्रो डिजाइनमा भन्नुभन्दा पनि त्यहाँको हित हुने गरी, यहाँको लोकललाई हित हुने गरी, यहाँको स्थानीय निकायलाई हित हुने गरी खोलालाई तटबन्धन गरेर त्यो बाटोसम्म चाहिँ त्यहाँसम्म पुर्याइदिनुहोस् र त्यो सार्वजनिक जग्गामा चाहिँ एउटा चौतारो बनाउने वातावरण चाहिँ हामीले स्थानीय निकायलाई बनाइदिँदाखेरि हामी पनि खुसी हुने थियौँ र यहाँहरूसँग हाम्रो चाहिँ के भनेदेखि रिलेसन पनि रहने थियो।
र भूमि जुन सिन्धुलीको हामी पहिले झाँगाझोली, रातमाटा झाँगाझोली, तपाईको पुर्खा कहाँ भन्दा हामीले भन्ने गर्थ्यौँ गर्वका साथ, हाम्रो पुर्खा यो रातामाटा झाँगाझोलीबाट आउनुभएको हामी भन्ने गर्थ्यौँ। हाम्रा बाहरू, हाम्रा हजुरबाहरूले सुनाउनुहुन्थ्यो। त्यो बेलामा यहाँ गाडी चल्दैन थियो, हिँडेर जाँदा हिँडेर आउँदा लगभग 2 दिन जति लाग्थ्यो। सिन्धुपाल्चोक, अहिलेको मेलम्ची वडा नम्बर 1 सिन्धुपाल्चोकबाट आउँदा हामीलाई एउटा कथा जस्तो लाग्थ्यो, के त्यस्तो होला र भने जस्तो लाग्थ्यो। तर आज हामी यो जमिनमा उभिएका छौँ, जुन एउटा धरती साँच्चै एउटा पहिचान र अधिकारको सङ्घर्ष गर्न सिकाउने धरती यो सिन्धुली जिल्ला वास्तवमा एउटा आमूल परिवर्तनको लागि पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्दै खेल्दै इतिहासमा अगाडि बढेको जिल्ला। यहाँ के छ खबर भनेर हामीलाई बुझ्नै पठाइदिनु भयो। नाति हौ उनकै रगतले तयार हामी भयौँ, पुर्खाकै कुल धर्म दान मान्न भनी सपुत्र भई जन्मियौँ। पुत्र पनि पुत्री पनि, पुत्र मात्रै होइन, फेरि छुट्याउनु खोज्यो भन्ने होला। धिमाल लेखेको पनि हामीले भेट्यो। धिमालहरूले आफ्नो थर बदलेर अरू अरू चाहिँ विभिन्न त्यो खालको गरेको पनि हामीले त्यो भेट्यो, तर त्यो चाहिँ ठिक होइन। हामी भन्छौँ त्यो ठिक होइन। ठिक कुरो के हो त भन्दा हामी आर्य धिमाल नै हो र हामीले धिमाल थर लेखेरै जाने हो र त्यो गर्वका साथ हामी त्यो लेख्नुपर्छ र सबै मित्रहरूले, सबै बन्धुहरूले यो कुरालाई अगाडि बढाउनु हुनेछ। त्यसमा हाम्रो इतिहास छ, त्यसमा हाम्रो पहिचान छ, त्यसमा हाम्रो निरन्तरता छ, त्यसमा हाम्रो तागत छ।
उहाँले दुई कार्यकाल महिला भएर पनि दुई कार्यकाल अध्यक्ष चलाइसक्नु भएको छ। एउटा निडर महिला हुनुहुन्छ र उहाँलाई हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको तर्फबाट आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो आदरणीय हरि सर। विशेष त म यो यो बन्धुत्वलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु जो आफ्नो पहिचानको लागि तपाईँहरू लडिरहनु भएको छ। विगत धेरै वर्षदेखि जो तपाईँको सङ्घर्ष गरिरहनु भएको छ, यो सङ्घर्षलाई अहिले तपाईँ सिन्धुलीमा ल्याएर एउटा कार्यक्रम गरेर र कार्यक्रमबाट पनि आफ्नो पहिचानको कुरा उठाइरहनु भएको छ, एकदम खुसीको कुरा नै हो जस्तो मलाई लाग्दछ। जस्तो अब म भारद्वाजको छोरी, वत्स गोत्रमा आइसकेको मान्छे, वत्स गोत्र खोज्दै जान म दैलेख पुग्नुपर्छ। तपाईँहरू पनि आफ्नो चाहिँ धिमालहरूको चाहिँ पुर्खौली ठाउँ खोज्दै जाँदा तपाईँहरू झाँगाझोली आउनुभयो। झाँगाझोली पनि कसै न कसैको पुर्खौली ठाउँ रहेछ भनेर सुन्दा मलाई पनि खुसी लागेको छ। र यसकारण तपाईँहरू आफ्नो पहिचान खोज्नको निम्ति आउनुभएको छ। पहिचान खोज्नेलाई चाहिँ म सधैँ नै सम्मान गर्ने गर्दछु, किनभने हामी कुनै न कुनै ठाउँ, कुनै न कुनै थर, कुनै न कुनै जातसँग समावेश भएर यहाँ आइपुगेका छौँ र आफ्नो पहिचान खोज्नु पनि एउटा ठुलो कुरा, त्यो पनि सङ्गठित रूपमा। विशेष त तपाईँहरू मान्छे एक्लै एक्लै खोज्छन् होइन, एक्लै बोल्छन्, एक्लै हिँड्छन्, तर सङ्गठित रूपमा आउनु भनेको एउटा ठुलो कुरा। र हाम्रो गाउँपालिकामा त्यसमा पनि झाँगाझोलीमा कार्यक्रम गर्नुभएको छ र कार्यक्रमको यो उपस्थिति हेर्दा पनि मलाई एकदमै खुसी लागेको छ, जो नेपालभरिका धिमाल बन्धुहरूको प्रतिनिधित्व यहाँ भएको छ। आफ्नो पहिचान र आफ्नो अस्तित्वको पहिचान लडाइँ हो यो। यो लडाइँमा तपाईँहरूको शानदार जित हुनेछ भन्ने पनि पूर्ण आशा र अपेक्षा म राख्दछु। र विशेषतः म के भन्न चाहन्छु भने यो तपाईँहरूले अहिले धेरै कुराहरू उठाउनु भयो, यहाँ पार्टी पनि थियो, म पनि यहाँको बुहारी, मलाई पनि यहाँ धेरै कुरा थाहा छैन, तर जो तपाईँहरूले कुरा उठाउनु भएको छ, पार्टीको कुरा, जग्गाको कुरा, म गाउँपालिका तपाईँहरूले एउटा प्रक्रिया अगाडि बढाउनु भयो भने म गाउँपालिकाको तर्फबाट यो कहाँ छ र कुन ठाउँमा छ भन्ने म कुरा निचोडमा ल्याउने र कार्यपालिकाबाट पास गरेर जो हाम्रो केन्द्रीय समिति छ त्यो समितिबाट पनि पास गराएर तपाईँहरूको जो अधिकार छ, अधिकार प्राप्तिको लागि गाउँपालिका सधैँ अगाडि बढ्नेछ र तपाईँहरूकोसँग हातेमालो गर्नेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आफ्नो यो तपाईँले धेरै राम्रो कुरा उठाउनुभयो, पर्यटकीय स्थल बनाउने, हामी बोध गया जान्छौँ, हामी काशी जान्छौँ, हामी तीर्थस्थल थुप्रै ठाउँ जान्छौँ। हाम्रो एउटा तीर्थस्थल भनेपछि एउटा हाम्रो कुशेश्वर महादेव मन्दिर पनि हो, त्यसपछि यो पनि बनाउन सक्छौँ, जो तपाईँले एउटा हामीलाई उदाहरणीय काम गर्नको लागि प्रेरित पनि गर्नुभएको छ। हाम्रो पनि साथ हुन्छ र त्यसमा म के भन्न चाहन्छु भने गाउँपालिका पनि साथ रहन्छ र हाम्रो गाउँपालिकासँगै हाम्रो गाउँपालिका जिल्लामा, सिन्धुली जिल्लामा र नेपालभरिका 753वटा स्थानीय तह मध्येमा पनि सुनकोसीको नाम यदि मैले बिकाउनु छ, सुनकोसीको प्रचार गर्नु छ भने यो पनि एउटा ठुलो माध्यम रहनेछ भन्ने आशा र विश्वास राखेका छौँ। र तपाईँहरूले धेरै कुराहरू राख्नुभयो, यो श्राद्ध गर्ने बेला यहाँ के के गर्न व्यवस्थापन गर्न सकिन्छ भनेर तपाईँहरूले एउटा प्रपोजल बनाएर ल्याउनु पर्यो। गाउँ के अरे हाम्रो यो तदर्थ समितिको एउटा निर्णय लिएर आउनुभयो भने हाम्रो गाउँपालिकाले के के गर्न सक्छ त्यो सबै गर्न तयार छ। तर तपाईँहरू सङ्गठित रूपमा आउनु पर्यो। यहाँ राजनीतिक सबै गर्छौँ हामीहरू, म पनि कुनै राजनीतिक दलसँग आबद्ध छु होला, यहाँ पनि राजनीतिक दलका साथीहरू उपस्थित हुनुहुन्छ। त्योले भन्दा पनि माथि उठेर तपाईँले जो बन्धुत्वको कुरा गर्नुभएको छ नि त्यस्तै नै अगाडि बढ्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दछु। किनभने राजनीतिक दल क्षणिक समयको लागि हुनसक्छ, चुनावमा हुनसक्छ। म पनि चुनाव लड्दा एउटा पार्टीबाट लडेँ, एउटा चुनाव चिन्ह लिएर लडेँ, तर काम गर्ने अधिकार मैले यहाँ जति जात छन्, जति धर्महरू छन्, जति के अरे पुरातत्वमा जति पनि यहाँ सुनकोसी गाउँपालिकाभरि छन् सबैको संरक्षण गर्ने जो अधिकार गाउँपालिका र सङ्घ के अरे संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले जो हामीले दिएको छ त्यो अनुसार म काम गर्नेछु। त्यसमा दिपा बोहराले एक्लै गरेर काम गर्ने होइन, अधिकार क्षेत्रमा रहेर काम गर्ने र धिमालहरूको आफ्नो पहिचानको लागि र उनको पहिचान सुरक्षित गर्नको लागि गाउँपालिकाको तर्फबाट यो टिम सधैँ रहिरहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले तपाईँले जति विश्वास मलाई गर्नुभएको छ, एउटा सरकारले विश्वास गर्नुभएको छ, सरकारले आफ्नो गर्ने काम गर्छ, तपाईँ एउटा विश्वासको साथ आउनु भएको छ, विश्वासको साथ मलाई बोलाउनु भएको छ। हुन त मैले अहिले ठट्टा गर्दै थिएँ, हामी गोत्र फेरेका मान्छे, म अब भारद्वाज गोत्रबाट वत्स गोत्रमा आएको मान्छे, हामी चाहिँ गोत्र फेरेका मान्छेको अस्तित्व कहाँ न हुन्छ र तपाईँ पनि एउटा अस्तित्व जोगाउँछ योले, होइन? पराशर गोत्रको को चाहिँ अस्तित्व योले जोगाउन सक्छ। त्यही भएर तपाईँले जो विश्वास हामीले देखाउनु भएको छ त्यो विश्वास अनुरूप काम गर्नेछु।
सुन्दा इतिहास हो धिमाल पोखरीको, जिजु बाजा लाटा लाटी थानी कुलानीको। हो कथा सुन्दा इतिहास हो धिमाल पोखरीको, जिजु बाजा लाटा लाटी थानी कुलानीको। पोखरी नि भेटेको छ बाटोले भरिएको, तिम्रा सन्तान धेरै भयौ बसाइ छरिएको। हो तिम्रा सन्तान धेरै भयौ बसाइ छरिएको। मध्य थिए बाजे हाम्रा सुदूर चिर पिता, थिए बाजे हाम्रा सुदूर छिरे पिता, सुदूरबाट पश्चिम छिरे, पश्चिमबाट पूर्व, चारैतिर फैलेका छौँ हामी धिमाल पुत्र।
एउटा जङ्गलमा सिकारीले जाल फिजाएछन् है। अनि जहिले पनि प्रत्येक दिनमा त्यो जालमा एउटा दुईटा चरा, एउटा दुईटा चरा जहिले नि पर्दो रहेछ कि। अनि सबै चराहरूले मिलेर त्यो जाललाई उठाएर फालिदिने एउटा निष्कर्ष गरेछन्। त्यसपछि सबै चराहरू मिलेर जालको छेउछेउबाट उठाएर त्यो चुप्पाले च्यापेर त्यो जाललाई उठाएर समुद्रमा फालिदिन लाग्नु भएको छ। सुनिरहनु भएको छ है। अनि जाल उठ्यो, माथि आकाशमा पुग्यो, टन्न चराहरूले त्यो जाललाई उडाइरहेको थियो। अनि त्यस्तै बिचमा एउटा चरालाई अल्छी लागेको छ कि यत्रो चराहरूले पङ्ख चलाइरहनु भएको छ, म एउटाले नचलाउँदाखेरि के फरक पर्ला भन्ने एउटाले चाहिँ अल्छी गरेर चलाएन एउटा चराले। त्यस्तै गरी पाप अर्को चरालाई पनि एकछिनपछि पलाएछ, त्यस्तै गरी अर्कोलाई पनि पलाएछ। त्यसपछि के भएछ त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यस्तै गरी आज यो कार्यक्रमको मैले के भन्न खोजेको, जोड्न खोजेको भने आज हामी सबैजना मिलेर यो हाम्रो वंशावलीको कुरालाई जोड्न चाहिरहेका छौँ नि। म त्यो पूर्वजहरूलाई धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रमको सुरुवात गर्नुभयो, आदरणीय गेन्द्र बा, त्यसपछि हाम्रो राजु सरहरू, त्यसपछि हामी मकवानपुर जिल्लाले पनि सुरुवात गरेका छौँ। मकवानपुर जिल्लामा त आर्य धिमाल बन्धु समाजको एउटा संस्था दर्ता पनि भएको छ जिल्ला प्रशासन कार्यालयमा।
कहाँ हो, कता हो, के हो भन्ने ठाउँमा आज यही धरतीमा आएर यो धरतीको टीका लगाएर 200 वर्ष पुरानो इतिहासको यो थलोमा यो एउटा ऐतिहासिक कार्य हामी धिमाल बन्धुहरूले सुरुवात गरेका छौँ। यो ऐतिहासिक हो, न यो 200 वर्ष अगाडि भएको थियो, अब यस पछाडि के हुन्छ थाहा छैन। त्यसैले यो एउटा ऐतिहासिक कुरा हो। यो ऐतिहासिकमा अघि तीर्थ भाइले एउटा भजन, एउटा गीत गाउनुभयो नि, यो कार्यक्रममा आइ नपुग्ने व्यक्तिहरूले कसो म किन पुगिन भनेर भोलि सम्झनु हुनेछ भन्ने खालको कुरा वास्तवमा हो। हामी सबै बन्धुहरू पछुतो हुनेछ। हामी सबै बन्धुहरूको उत्थानका निम्ति एकताको विकल्प केही छैन। एकता एकछिनका लागि होइन, तीनटा चिजहरूले एकता गराउँछ, तन, मन र धन। यदि तीनटा चिजहरूमा हामी सबैजना जुट्यौँ भने हामी हाम्रो समाजभित्र, हामी हाम्रो वंशको उत्थान, वंशावली तयार गर्ने, वंशको संस्कृति परम्पराहरूको संरक्षण गर्ने, भक्तपुरमा रहनुभएका बन्धुहरू, इलाममा रहनुभएका बन्धुहरू, धनकुटामा रहनुभएका बन्धुहरूले एउटै संस्कृति, एउटै कल्चर धिमाल हुनुको कारणले त्यो कायम गराउने हाम्रो प्रतिबद्धता हो। हाम्रा के छन् इतिहासका विद्वान व्यक्तित्वहरूलाई खोजी गर्न लाउनु पर्छ। हामीले थेसिस लेख्नुभएका विद्वानहरूको थेसिस खोजी गर्नुपर्छ। पुरातात्विक विदहरूलाई पुरातात्विकसँग सम्बन्धित कुराहरूको अनुसन्धान गर्न लगाउनु पर्छ। एउटा महेश्वर उपाध्यायका सन्तानहरू, हामी महेश्वर उपाध्यायले सिन्धुपाल्चोकमा बस्दा एउटा रीतिरिवाज, हेटौडामा बस्दा तिनका सन्तानले एउटा, झागाझोलीकाले एउटा, मोरङकोले एउटा हुँदैन। यो हाम्रो छासमिस भएको हो। त्यसैले यो छासमिसे कुरालाई अब एकरूपता ल्याउनका लागि नै यो संगठनले काम गर्नेछ भोलिका दिनमा। त्यसैले यो कार्यको सफलताका लागि आज जहाँ जहाँबाट खाई नखाई यो पुसको चिसो समयमा आफ्नो पितृहरूलाई स्मरण गर्दै यहाँ आउनुभएका तमाम बुवा आमा दाजुभाइहरू कपाल काटेर सुनकोसीको बगरमा तीर्थ श्राद्ध गरिरहँदाको रमाइलो क्षणलाई सम्झिँदै सबै बन्धुहरूलाई यो कार्यक्रमको आयोजकको तर्फबाट, यो कार्यक्रमको आयोजना नै हाम्रा बन्धुहरूले नै भन्ने गर्नुभएको थियो, सुनकोसीको झाँगाझोली कहाँ हो, एकपटक पुर्याउँदौ न हामीलाई भनेर भन्नुहुन्थ्यो। त्यसैले यो जमर्को गरेका थियौँ। आज जतिजना समय र परिस्थितिले साथ दिएर आइपुग्नु भयो, आउने जति सबै बन्धुहरूलाई हार्दिक हार्दिक यो आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सुनकोशी गाउँपालिकाका प्रमुख लगायत गाउँपालिका परिवारै यहाँ आउनु भएको छ, उहाँहरू सबैजनालाई पनि हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो शान्तिको प्रतीक वेदका मन्त्रद्वारा स्वस्ति वाचन गरेर पृथ्वी शान्ति ओम शान्तिबाट सुरु गरेको हाम्रो यो धार्मिक कार्य हाम्रा काठमाडौँवासी श्रद्धेय हाम्रा बन्धुहरूले यो काठमाडौँको कोसेली स्वरूप हामी तपाईँका सबैका टाउकामा एउटा टोपी ओढाउनु भएको छ। यो काठमाडौँको कोसेलीलाई, यो ऐतिहासिक कोसेली हो। यो त्यहाँ लेखिएको छ, हेर्नु त, आर्य धिमाल बन्धु समाज सिन्धुली भेला 2080 पौष 26 गते। यो ऐतिहासिकता जनाउन काठमाडौँका बन्धुहरूले जे जमर्को गर्नुभयो, हृदयदेखि काठमाडौँका बन्धुहरूलाई ताली बजाएर यो हार्दिक आभार व्यक्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। दुई दिनदेखि सुताई बसाई खुवाई सिन्धुलीका बन्धुहरू, दुई चारजना बन्धुहरू अति धेरै खट्नु भएको छ। बसाईको व्यवस्थापनका लागि, सुताईको व्यवस्थापनका लागि टाढाबाट आउनुभएका बन्धुहरू जाडो हुन्छ कि, खाना राम्रो हुँदैन कि, सुत्ने ठाउँको समस्या हुन्छ कि, यताको समस्या हुन्छ कि, उताको समस्या हुन्छ कि भनेर कति दिनदेखि अहोरात्र रूपमा चाहिँ यहाँ खटेर यो व्यवस्थापन गर्न असाध्यै धेरै ठुलो भूमिका निर्वाह गर्नुभएका यो सिन्धुली जिल्लाका जिल्ला अध्यक्ष लगायत बन्धुहरूलाई पनि हामी सम्पूर्ण भेलाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। बन्धुको एकताका लागि हामीले के गर्दा हुन्छ त्यसमा जुटौँ। अर्को कुरा, हामी हाम्रो समाजमा अहिलेको बहुदलीय सिस्टमभित्र धेरैवटा राजनीतिक पार्टीहरू छन्। विभिन्न राजनीतिक पार्टीका कार्यकर्ता आउला, नेता आउला, होइन, तर राजनीति भन्ने शब्दलाई यो बन्धुत्वको एकतालाई राजनीतिले नखलबल्याओस्, यसमा हामी सबैले प्रण गर्नुपर्छ भन्दै आजको कार्यक्रमको पूर्ण सफलता भएको कुराको यहाँहरूलाई जानकारी गराउँदै हाम्रो धिमालहरूको तीर्थ गंगा श्राद्ध बाँकी पौखे औँसीमा इच्छा हुनेले त्यो घाटमा आएर गर्ने घोषणा सहित हामी हाम्रो कार्यक्रमलाई फेरि पुनः सबैलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहीँ समापन भएको जानकारी गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।